यो पनि मलाई दिन लाग्नु भयो। ल ठिक छ, ल लगाएर रोप्छु यसलाई।
फुल लगाएर जग्गा। यहाँ यहाँसम्म, यहाँ काँडा यहाँ नभएको ठाउँमा।
ल काँडा नभएको ठाउँमा तल।
हो।
प्राथमिक विद्यालय स्थापित 2019 गण्डकी 8 विद्यालयको भित्तामै भ्रष्टाचारीलाई कारवाही गरौँ भनेर लेखेको छ।
बिहान करिब 11 बजेबाट बेनीघाटबाट यात्राको सुरुवात गरियो। अहिले चाहिँ ठ्याक्कै बेनीघाट पुलमा छु म। यहाँ गर्मीले गर्दा हेर्नुहोस् त बच्चाहरू कस्तो मजाले स्विमिङ गर्दैछन्। ठ्याक्कै यो चारधारेको मुनितिर भीषण आगो लागेको रहेछ।
डढेलोले पुरै पाखा डढेर अँगार भएछ, कालो। आउँदा आउँदै बाटोमा थाँकल पनि भेटियो। जता जाऊ त्यतै डढेलो लाएर खत्तम। अब यो डाँडा उक्ले पछाडि चाहिँ बल्ल तोरीस्वारा आउँछ। त्यो तुवालोले गर्दाखेरि वरिपरि दृश्य केही देखिँदैन, सबै धुवाँ धुवाँ मात्रै छ। डढेलोको नतिजा। एउटा डाँडा उक्ली भ्याइयो। अब अझै यो हो त्यो परको थुम्का चढे पछाडि मात्रै तोरीस्वारा आइपुग्छ होला। फाइनली अर्को एउटा थुम्का पनि उक्लियो र यो तोरीस्वाराको चौतारा आइपुग्यो। तोरीस्वाराबाट निकै राम्रो दृश्यहरू देख्न सकिन्छ। यहाँ तल सिउरेनिटार भइहाल्यो। तल हामीले त्रिशुली नदी बगिरहेको पनि देख्न सक्छौँ। र यता बाहुनटार, आदामारा, यो चैनपुर, कालडाँडा, जनगाउँ, ओरबाङ पाखा, यो सलाङको पाखा, त्यस्तै गरेर यतापट्टि हामीले इटपानीसम्म देख्न सक्छौँ र माथि सिद्धलेको चुचुरो पनि देख्न सकिन्छ। र यता यहाँ रुखमा दुईजना बाबुहरू हुनुहुन्छ, मलाई तिर्खा लागेको बेला पानी दिएर सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धन्यवाद। र अब म यात्रालाई अगाडि बढाउँदैछु। अब म लाग्छु यतातर्फ। अब यता देखेको यो हरियो डाँडा, यो डाँडाको टुप्पामा पुगे पछाडि मन्तला देवीको मन्दिर पनि छ, सूर्योदय स्कुल पनि छ। अब मेरो यात्रा यो डाँडा उक्लिनेतर्फ लाग्छ। यस्तो मिठो हावा चल्यो नि यहाँ त, आहा, मनै आनन्दित भनौँ है। अझै यो एक डाँडा उक्लिन बाँकी छ। करिब आधा घन्टाको उकालो चढाइ पछाडि म अहिले बेनीगाउँमा रहेको सूर्योदय विद्यालय आइपुगेको छु। खुसी लाग्छ, गाउँ गाउँमा पनि यस्तो सुविधा सम्पन्न विद्यालयहरू खुलेका छन्। हाम्रो पालामा प्रयोग गर्ने एउटा शौचालय पनि व्यवस्थित हुन्थेन। अहिले गाउँ गाउँमा यसरी सुविधा सम्पन्न विद्यालयहरू बनेका छन्। यो एकदमै खुसीको कुरा हो। यहाँ पछाडि चाहिँ सायद यो पुरानो भवन रहेछ सूर्योदय विद्यालयको। नेपाल भारत मैत्री भवन भनेर लेखेको छ। भारतको सहयोगमा बनेको बिल्डिङ रहेछ। यो समेत यहाँ मन्तला देवीको दर्शन गर्न आएको म दोस्रो पटक हो। जय मन्तला देवी, रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस् मन्तला देवी।
फोटो खिचे। नारायणलाई पनि चिन्छ।
हजुर,
नारायण।
मिलन चाहिँ सँगै पढे साथी हो। मिलन यहीँ पढाउँछ होइन?
चेपाङ।
हजुर, ए अँ चिनेछु।
चेपाङ नारायण।
केशरी दास मेरो मामा क्या।
मामा।
हजुर मामा।
ए अँ
अब केशरी दास मामा भए पछाडि बहिनीको
भन्दा अब केशर दासको दिदी बहिनीको छोरा तपाईँ।
बहिनी काइली। हजुर हजुर, तपाईँको नाम चाहिँ के पऱ्यो नि?
मेरो नाम सीताराम भन्छ बाबु।
ए भने हाम्रो हजुरबुवाहरूलाई राम्रोसँग चिन्नुहुन्थ्यो।
कहाँ नचिन मेरोमा बुढा बडा कति सबैभन्दा त केशर दास चिन्ने ऊ ठुलो मान्छे हो।
हजुर, हो नि त, ठुलो नाम कमाएको राजनीतिमा पनि होइन।
ठुलो नाम कमाएर बसेको मान्छे।
हजुर,
अहिलेसम्म बाबा बेनीघाट कसैले भेट्दैन उसलाई, होइन?
हो नि, हो हो। हाम्रो मामा हुन्जेलसम्म कसैले अगाडि आउन पाएको थिएन, रजगजै थियो नि मामाको।
कसैले त्यो ठुलबाबुभन्दा बढी खाले मान्छे।
हो हो,
त आफ्नो मान्छे। म त जाँदा यहाँ बस्छ बाबु भन्थ्यो मलाई।
हजुर
म त उसको सामान ल्याइदिने काठमाडौँबाट, त्यसो गर्थ्यो।
हजुर।
के गर्ने अहिले जान्थ्यो।
ए तपाईँ पनि जानुहुन्थ्यो काठमाडौँ? ए हिँडेर जाने?
पहिला त हिँडेरै जाने, पछि गाडी आइकन नि गएको थियो,
ए ए सामान उता यहाँबाट खाली जाने, काठमाडौँबाट बोकेर आउने?
बोकेर आउने त्यसो पनि गर्थ्यो, गाडीमा पनि ल्याउँथ्यो।
के नाम भन्नुभयो अरे हजुरको?
सीतारामहरू
सीताराम भने पछाडि हाम्रो आमाले पनि चिन्नुहुन्छ होला उसो भए,
चिन्नुहुन्छ होला।
म आमालाई सोध्छु। ल,
त्यसरी त जस्तो बरा उसले त कति त मलाई त विश्वास, साह्रै विश्वास मान्ने मलाई। म त
अहिले चाहिँ म यो बेनीगाउँ पोखरी भन्ज्याङ गुम्बानिर छु। अब यता गयो भने कोटडाँडा, कोटगाउँ र यता गयो भने रामपुर हुँदै दरबुङ फाँट निस्किन मिल्छ भन्ने जानकारी पाएँ र अब मेरो यात्रा चाहिँ कोटगाउँतर्फ मोडिन्छ है त। ल, करिब आधा घन्टाको हिँडाइ पछाडि म अहिले कोटडाँडा आइपुगेँ। सिद्ध बाबा जाने कताबाट हो?
परबाट सिँढी छ।
सिँढी छ, यो माथिको पाखा हो।
त्यस्तै छ। हो त्यही
अनि भैरवी जाने नि
भयो त माथि
कति बेर लाग्छ यहाँबाट?
यहाँबाट त उहिरो लाग्छ, एक घन्टा नि बढी लाग्छ होला।
हो, त्यहाँ बाटो कताबाट छ?
बाटो रोडै छ, रोड घुमाउनु पर्छ।
यो माथि सिद्ध बाबा नेरोबाट पनि जाने बाटो छ अरे नि भन्छ नि।
छ
छ, तेर्सो हिँड्नु पऱ्यो, कति 1-1.5 घन्टा लाग्छ
माथि पुग्नुलाई
होइन यो सिद्ध बाबा पुग्न?
ए पुग्दैन, पर्दैन, उनीबाट जाने हो।
ए अनि त्यहाँबाट भैरवी पुग्न नि
भैरवभन्दा एक घन्टा लाग्छ होला।
1 घन्टा लाग्छ। बाख्रा चराउनु आउनुभयो?
हजुर
खै त बाख्रा चाहिँ? ए कोटगाउँ भन्छ होइन यसलाई? ल ठिक छ। यो माथिको पर्वतमा चढ्नु पऱ्यो। ओहो, भयङ्कर डरलाग्दो पर्वत छ त।
अनि अरू चाहिँ तपाईँ मात्रै, तपाईँ मात्रै अरू छ।
हजुर, म एक्लै हो। यो सिँढीबाट माथि उकालो लागे पछाडि सिद्ध बाबाको थानमा पुगिने रहेछ। हेरौँ कति समय लाग्छ। जय शम्भु, हर हर महादेव। सिद्ध बाबाको थान आइपुग्यो। भित्र पनि रहेछ भगवान् हुनुहुँदो रहेछ यहाँबाट भित्र। जय शम्भु, हर हर महादेव। भयङ्कर पहरा। परमेश्वर।
हेर्नुहोस्, अहिले चाहिँ म यो गण्डकी गाउँपालिकाको सायद वडा नम्बर 8 हुनुपर्छ, छाप गाउँमा छु। र यहाँबाट भैरवी थान जान चाहिँ पैदल लगभग लगभग 2.5 घन्टासम्म लाग्न सक्छ भन्नुभयो। र बाटो पनि जङ्गल छ, यो रोड रोडै जाँदा पनि घुमहरू पर्न आउँछ भन्नुभयो। त्यसकारण अलिक समय नपुग्ने जस्तो देखियो। त्यसकारण आजको यात्रालाई यहीँ बिट मारेर घरतर्फ फर्किनुपर्ने जस्तो देखियो है त। ए यो खरानी राख्यो भने चाहिँ अनि यो मासमा किरा लाग्दैन है।
खाने हो बनेको बाबु, खै
हातै सेतो बनाउनु भएछ। ल
खाने हो, खाने हो।
हजुर, बाटोलाई फेरि जान नसक्ने भएर पर्छ त। दिनु नि त अलिकति हेरौँ चाखेर।
अब माबासी पर्छ भन्नु भने अब मोटरसाइकल छैन, हिँडेर जाने हो।
हिँडेर जाने हो जान त।
अब फेरि माबासी पर्छ भने त्यो बेनीघाटको पुलिस सबै चिनेका है।
कस्तो राम्रो गुलाबको फुल रहेछ यहाँ त। पानी थपेर त्यसमै खाने हो?
हो
ए तपाईँहरूले त दिनदिनै खानुहुन्छ होला
खान्छ खान्छ, गोडा दुख्छ के अलिक।
यो खायो भने लाग्छ नि यति खाएर
खानेलाई त यतिले त छेउनी हुँदैन नि।
हो र? ए बास्ना चाहिँ मिठो आउँदो रहेछ
खानेले त यस्तो त कति बड्को खान्छ, कति बड्को खान्छ।
है। जाँड भन्छ नि त्यसलाई, कोदोको जाँड, शुद्ध शुद्ध गाउँको जाँड है, केही मिसावट त छैन नि।
कोदोको जाँड, यसलाई हुर्रे जाँड भन्छ।
हुर्रे जाँड मान्छे हुर्याइदिने भएर है क्या हो।
ए ठुलो ऊ त्यो क्यानभरि थियो, अब बाटो हिँड्नेलाई तिर्खा लाग्यो, दिने खाने, हामी सासुबारीले खाने गरेर तुरे।
अँ ए हो, ल ठिक छ ल।
ठुल्ठुलो क्यान त छ, कोदो र मकै मिसिएको त।
हजुर ए ल ठिक छ। यो चाहिँ गाउँको शुद्ध अर्ग्यानिक जाँड कस्तो रहेछ टेस्ट गरेर हेरौँ है त। मिठो छ। आहा, मनै सरर आँत रसाएर आउने रहेछ ल। गुरुङ गाउँमा आए पछाडि हो जाँड नखाइकन जाने त कुरा भएन होइन। त्यही माथि आमाले यति माया गरेर दिनुभएको छ। ल पुरै रित्यो एक बोडको नै। यो पनि मलाई दिन लानु भयो। ल ठिक छ, ल लगाएर रोप्छु यसलाई।
फुल लगाएर जग्गा यहाँ यहाँ यहाँसम्म, यहाँ यहाँ काँडा यहाँ नभए ठाउँमा हो त्यो क्याली खुर्किदिने हो।
ल काँडा नभएको ठाउँमा तल। ल ल हाम्रो घरतिर होइन पर्दैन। ल निकै राम्रो फुल दिनुभयो, धन्यवाद तपाईँलाई आमा। जाँड पनि खुवाउनु भयो, पानी पनि दिनुभयो।
ल
हाम्रो घरतिर पनि आउनुहोस् बेनीघाटतिर है। ल अब म घरतिर लागेँ, अर्कोचोटि फेरि आउँछु। फेरि आउँदा फेरि मलाई एक डब्का जाँड दिनु होला है त।
दिन्छ।
ल हस्।
त्यही हो देवथान, देवता थान छ कि भैरवी देउता।
ढेवाथान भन्छ त्यहाँ पनि, भैरवी देउता। ल अब चाहिँ घरतिर फर्किने यात्रा सुरु भयो। यहाँ छाप गाउँमा गुरुङसेनी आमाले निकै सत्कार गर्नुभयो र एउटा फुलको बेर्ना पनि दिनुभएको छ सार्नको लागि र एक डब्का यहाँको शुद्ध अर्ग्यानिक कोदोको जाँड पनि खुवाउनु भयो।
र मेरो अब घरतर्फको यात्रा चाहिँ सुरु भइरहेको छ। र हामीले पनि यो स्थानीय स्तरमा चाहिँ यसरी उत्पादन गर्न सकिने यो छ्याङ जाँडलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा लैजान सक्यौँ भने पक्कै पनि हामीले यो स्वदेशी उत्पादनलाई अझै प्राथमिकतामा राखेर यहाँको जनजीवनलाई अझै उकास्न सक्थ्यौँ होला। तर दुर्भाग्य हाम्रो यहाँ चाहिँ स्वदेशी उत्पादनको प्रयोगभन्दा विदेशी उत्पादन बढी छ। हामीले कोरियन मार्केटमा हेऱ्यौँ भने यहाँ नेपाली ब्रान्डको छ्याङको कपी गरेर त्यहाँ बिक्री वितरण भइरहेको देख्न सक्छौँ। तर दुर्भाग्य भन्नुपर्छ, नेपाली बजारमा चाहिँ हामीले घरेलु मदिरा नष्ट गरेको पनि देख्न सकिन्छ समय समय समाचारमा। विदेशी ब्रान्डका बोतलहरू, रक्सीहरू, ब्रान्डेड बोतलमा आउने रक्सीहरू चाहिँ बिक्री भइरहेको देख्न सकिन्छ। तर यहाँको जनजीवनमा भिजेको होइन, यहाँको माटोमा सुहाउने जति पनि स्वदेशी उत्पादनहरू छ त्यसलाई पनि राज्यले चाहिँ प्राथमिकता राख्न सक्यो भने पक्कै पनि नेपालको गाउँ पनि विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। सो यो कुरामा चाहिँ हामीले गम्भीर भएर सोच्नै पर्छ जस्तो लाग्छ। ऐँसेलु रहेछ यहाँनिर, अलिअलि त टिप्नु त के आउँदो रहेछ। यहाँ रहेछ ऐँसेलु, काँडाले पनि फेरि परिहाल्छ। यो गाउँको यात्रा गर्नुको फाइदा यही छ कि प्रदूषण पनि नहुने र यसरी शुद्ध अर्ग्यानिक खानेकुराहरू खान पाइने। त्यसकारण मलाई चाहिँ यो गाउँको यात्रा अत्यन्तै रोमाञ्चक लाग्छ। यसरी हामीले गाउँ गाउँमा पनि कृषिले चाहिँ फड्को मारिसक्यो। यो चाहिँ मकै पिन्ने मेसिन यसरी एकदम मिनी साइजमा छ। ल हेरौँ। श्री सिद्ध प्राथमिक विद्यालय स्थापित 2019 गण्डकी 8 घ्याल्चोक गोर्खा रहेछ। ल, यो चाहिँ विद्यालयको भित्तामै भ्रष्टाचारीलाई कारवाही गरौँ भनेर लेखेको छ। नोटिस बोर्ड सूर्योदयको रहेछ। लिपुलेक हाम्रो हो, नेकपा गोर्खाको। यो परको देखेको डाँडाको नाम चाहिँ सोलीघोप्टे डाँडा रहेछ। सायद सोली घोप्टो परेको जस्तो आकृति भएकोले सोलीघोप्टे डाँडा भनिएको होला। एक दिन यो डाँडा पनि चढ्नु पर्नेछ। के ठाउँ भन्छ हजुर यसलाई? यसलाई के ठाउँ भन्छ हजुर? के ठाउँ? यो के ठाउँ भन्छ हजुर? ठाउँ के ठाउँको नाम? ए बाख्रा चराउन आउनु भयो? ए ल ल ल ल। कोट गाउँबाट 15-20 मिनटको ओह्रालो झरे पछाडि तेर्से गाउँ आइपुग्यो। अब यही बाटो अगाडि जाँदा जाँदै तल घ्याल्चोक वडा कार्यालय निस्किन्छ। ल ठिक छ। ल थामपाखामा यो दोस्रो पटक पाइला टेकियो। चन्द्र सूर्य अङ्कित झन्डा सधैँ यसरी नै फरफराइरहोस्। घाम पनि डुब्न लागिसकेको छ, धेरै बस्न भ्याइँदैन।
बस्नको लागि व्यवस्था पनि छ यहाँ राम्रोसँग। त्रिशूल र डमरू पनि स्थापित भइसकेछ। म आउँदाखेरि पहिलोचोटि आउँदा थिएन यो। ल ठिक छ। मन्दिर गणेश भगवान स्थापना भएछ अगाडि, त्यहाँ नन्दी भगवान। निकै राम्रो पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्न सकिन्छ। बन्दैछ, मर्मत सम्भार हुनुपर्ने ठाउँहरू पनि रहेछ, कतिपय कतिपय नयाँ बनाउनु पर्ने ठाउँ रहेछ। ल ठिक छ, निकै राम्रो भ्यू देख्न सकिन्छ यहाँबाट। ल घ्यालचोक पनि आइपुग्यो र घाम पनि डुब्यो। अब यहाँबाट अझै 1.5 घन्टा जतिको यात्रा गरे पछाडि बल्ल घर पुगिन्छ। ल यात्रालाई अझै कन्टिन्यू गरौँ। ल यो चाहिँ पातालदेवी विद्यालय आइपुग्यो। ल घाम डुबिसकेछ, साँझ भइसक्यो, अझै लाग्छ समय घर पुग्नको लागि। ल अहिले चाहिँ म बेनीबेसी आइपुगेँ र साँझ परिसकेको छ, घाम डुबिसक्यो, रातले घुम्टो हालिसकेछ र हिँडाइ अझै बाँकी नै छ। हिँडाइ चाहिँ अझै बाँकी नै रहे पनि म चाहिँ यो हिँडाइको बेलामा जहिले पनि एउटा पोएम सम्झिन्छु, पहिला पढेको रोबर्ट फ्रस्टको एउटा पोएम छ, Stopping by Woods on Snow Evening. So destination बाँकी भए पनि आफ्नो कर्तव्य चाहिँ भुल्नु हुँदैन होइन। सो हिँडाइलाई अझै कन्टिन्यू गरौँ। ल कपाल त डेन्जर कपाल रहेछ कटिङ त। जय भड्खारा माई, रक्षा गर्नुहोस्, सबै मनोकामना पुरा गरिदिनु हुने भड्खारा माई। भड्खारा देवीको मन्दिर आइपुग्यो। अब करिब करिब 15-20 मिनटको बाटो बाँकी छ। रात छिप्पिँदैछ, हेरौँ। सिउरेनिटार पनि आइपुग्यो। ल झमक्कै साँझ परिसक्यो, त्रिशुली पुल आइपुगिसक्यो। अब 2-3 मिनट मात्रै बाँकी हो घर पुग्नलाई। फाइनली घर आइपुग्यो र करिब 27 किलोमिटर हिँडिएछ आज। यात्रा पुरा गरेर घर आइपुग्यो र यात्रालाई यसरी भेट मारियो।